आज उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम PCRबाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ। त्यसरी हाम्रो उपत्यका बाहिर 9वटा ठाउँमा सुरु भएको अवस्था छ र काठमाडौँ उपत्यका सहित गर्ने हो भने देशभरका 10वटा ठाउँबाट अहिले यो कोभिड-19 सङ्क्रमणको नमुना परीक्षण भइरहेको छ। अहिले हिजो पनि मैले भनेको थिएँ, सुदूरपश्चिमको कैलाली र कञ्चनपुर र बागलुङ जिल्लाबाट सुरु गर्ने गरी त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जो कैलाली र कञ्चनपुरमा क्वारेन्टाइनमा हुनुहुन्छ त्यहाँहरूको RDT rapid diagnostic test मार्फत नमुना परीक्षण गर्नको निम्ति हिजो नै स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको टोली त्यसतर्फ गइसकेको छ र आज सम्भवतः आजदेखि त्यहाँ टेस्ट सुरु हुन्छ। हाल आइसोलेसनमा काठमाडौँ उपत्यकामा 12 जना र उपत्यका बाहिर 95 जना गरी कुल 107 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा देशभरि 9168 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले यो सङ्क्रमितहरू 8वटैको कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी नै छ। हाम्रो कल सेन्टर 2वटा छ, 1115 र 1133। त्यहाँ भएका कल सेन्टरहरूमा जम्मा कलहरू 3242वटा कलहरू चाहिँ हामीले एटेन्ड गरेका छौँ। हाम्रो मोबाइल एप छ र हाम्रो वेब पेज छ covid19.mohp.gov.np र हाम्रो स्वास्थ्य भन्ने मोबाइल एप, यो दुईवटामा गरेर कुल चाहिँ आज सेल्फ इभ्यालुएसनको लागि गत 24 घन्टामा 1291 जनाले इन्ट्री गर्नुभएको छ। यसरी कुल इन्ट्रीको सङ्ख्या 9388 पुगेको छ र हाम्रो यो मोबाइल प्रयोग गर्ने सङ्ख्या 12,000 नागेको छ। त्यो आफ्नो लक्षणहरू इन्ट्री गरेको व्यक्तिहरूमध्ये जम्मा 5 जना गत 24 घन्टामा रेड जोनमा पर्नुभएको छ। उहाँहरूको फलोअप जारी छ। वेबसाइट हेर्नेको सङ्ख्या 1,58,000 नागेको छ। त्यसै गरी हाम्रो भाइबर ग्रुप पनि छ, त्यो सङ्ख्या 2,13,000 भन्दा बढी छ। यसरी यो हामीले गत एक हप्तामा प्रयोग गरेको यो वेब पेज र मोबाइल एपमा जोडिने व्यक्तिहरू बढ्दै जानुभएको छ। यसबाट पनि हामीले धेरै व्यक्तिहरूलाई सूचनाहरू प्रदान गर्ने र उहाँहरूसँग सम्पर्कमा आउन सजिलो भएको छ। आज भएका मुख्य क्रियाकलापहरूमा आज हामीलाई नर्विक अस्पताल र बसन्त चौधरी फाउन्डेसनले हाम्रो मन्त्रालयलाई N95 mask 2000 थान, सर्जिकल मास्क 48,000 थान र PP set 1000 थान उपलब्ध गराउनु भएको छ। माननीय मन्त्रीज्यू मार्फत यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ह्यान्डओभर भएको छ। त्यसै गरी कोभिड-19 को लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय एम्बुलेन्स सेवा, काठमाडौँ महानगरपालिका र CCMC बीच 10वटा एम्बुलेन्सहरू, जुन चाहिँ राष्ट्रिय एम्बुलेन्स सेवाले 5वटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4वटा र काठमाडौँ नगरपालिका महानगरपालिकाले 1वटा गरी जम्मा 10वटा दिई तयारी अवस्थामा राख्ने सम्झौता भएको छ। यो प्रयोगको लागि 102 मा कल गरेर सेवा लिन सकिनेछ। त्यसै गरी यो चैत महिनामा विदेशबाट आई उपत्यकामा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि हाम्रो सम्बन्धित महाशाखा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा नेपाली सेना र सशस्त्र प्रहरी बलको सहयोगमा टोली खटिनका लागि उपत्यकाभित्रका मेयरज्यूहरू र वडा अध्यक्षज्यूहरूसँग कार्ययोजनाबारे आज राष्ट्रिय सभागृहमा छलफल भएर कार्यान्वयनमा जाने निर्णय भएको छ। त्यसै गरी नेपाल मेडिकल काउन्सिल सहितको विभिन्न काउन्सिल र एसोसिएसनहरूको को टोलीले विभिन्न 6वटा अस्पतालहरू, वीर अस्पताल, ट्रमा अस्पताल, teaching hospital, Maharajganj, Patan hospital, civil अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरेको छ। यो विषय चाहिँ कोभिड-19 को नियन्त्रण, रोकथाम, निदान र उपचारसँग सम्बन्धित छ, जसमा चाहिँ यहाँहरू यी अस्पतालहरूबाट दिएको सेवाहरूको बारेमा, जनशक्तिहरूको बारेमा र त्यहाँ उठेका विषयहरू, योसँग रिलेटेड विषयहरूमा सँग सम्बन्धित कुराहरूमा चाहिँ अनुगमन भएको थियो। त्यो अनुगमनको रिपोर्टको बारेमा आज हामीले छलफल गरेका छौँ र यहाँहरूले धेरै पटक उठाएको प्रश्नहरू, जसमा चाहिँ विभिन्न बिरामीहरूले एक अस्पतालबाट अर्को अस्पतालमा भौतारिन परेकोदेखि लिएर अस्पतालहरू कसरी काम गरिरहेका छन् र कसरी सहकार्य गर्छन् भन्ने विषयमा हामीले छलफल गरेका छौँ र नतिजा पनि त्यहाँ भएका बिरामीहरूको सेवाको बारेमा भएको यथार्थ विवरण हामीलाई प्राप्त भएको छ। त्यसै गरी सातै प्रदेशमा कोभिड-19 को रोकथाम, सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने, त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने, त्यहाँ नभए अन्तर प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। यसले चाहिँ अब प्रदेशमा अझ हामी सशक्त रूपमा यो कोभिडको सङ्क्रमण चाहिँ उपत्यका बाहिर पनि रहेको अवस्थामा यो टोलीको प्रतिवेदनले हामीलाई सहयोग पुग्नेछ। र अब मुख्य सुझाव र मुख्य प्रश्नहरूको कुरा गर्दा दुईटा प्रश्न वा सुझावहरू छन् हामीलाई धेरैले सोधेको। लकडाउन प्रभावकारी भएन भन्ने कुरा पनि धेरै आएको छ। म फेरि पनि भन्न चाहन्छु कि हामी दोस्रो चरणमा प्रवेश गरेको मतलब सङ्क्रमितबाट आफ्नो परिवार र नजिकका व्यक्तिमा सर्ने हो। यो सरेको अवस्थामा हामीले यो लकडाउनको अर्थ भनेको हामी चाहिँ अलग्गै बस्नलाई क्वारेन्टाइनको अनिवार्य रूपमा पालना गर्नलाई नै हो। त्यसले गर्दाखेरि यो पालना गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने सङ्क्रमण रोक्न उपाय एकमात्र भएकोले जिम्मेवारीपूर्वक निर्वाह सबैले गरौँ भन्न चाहन्छु। त्यसपछि अर्को एउटा सुझाव छ वा जिज्ञासा छ, 14 दिन क्वारेन्टाइनमा भयो अब के गर्ने भन्ने कुरामा हामीले चाहिँ अब 14 दिनपछि पनि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। एक त लकडाउन भएको स्थितिमा यसै पनि क्वारेन्टाइनमा बस्नुपर्छ। अर्को कुरा यहाँहरूलाई म जानकारी गराउँ कि 14 दिनपछि पनि सङ्क्रमण चाहिँ पोजिटिभ हामीले नतिजा लिँदा पोजिटिभ पनि देखिएको हुनाले त्यसले गर्दा यो चाहिँ अझ बढी हामी क्वारेन्टाइनमा अझ थप दिन बस्नुपर्ने देखिन्छ। यसले गर्दाखेरि केही असहजता भए पनि क्वारेन्टाइनको अवधि बढ्ने हिसाबले यहाँहरू चाहिँ आफ्नो घरमा अलग्गै जुन हामीले भनेका छौँ त्यो हिसाबले क्वारेन्टाइनमा बसिदिन आग्रह गर्छु, जसले गर्दाखेरि परिवार, समुदाय र देशलाई यो सङ्क्रमणबाट चाहिँ बचाउन यहाँको योगदान हुनेछ।